नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक। परीक्षामा सहभागी भएका 4,64,785 विद्यार्थीमध्ये 2,42,313 जना उत्तीर्ण। दुई विषयसम्म नन ग्रेड ल्याउने विद्यार्थीका लागि साउन 18 र 19 गते मौका परीक्षा सञ्चालन गरिने। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। राजनीतिक भागबण्डाका आधारमा राजदूत नियुक्त गर्ने र दलहरूले आवेदन नै निकाल्ने जस्ता कामले राजदूत नियुक्तिमा प्रश्न उठ्ने भन्दै कांग्रेस सांसद एनपी साउदको आपत्ति। राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण। दुध बेचेर जीविकोपार्जन गर्ने किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न एमाले सांसदद्वारा सरकारको ध्यानाकर्षण। किसानहरूको भुक्तानी बाँकी रहेको अवस्थामा किसानलाई रुवाएर सरकार हाँसेर बस्न नमिल्ने तर्क। पुस्तकालय दर्ता र व्यवस्थापनका लागि आवश्यक ऐन कानून निर्माण गर्नुपर्नेमा कानून मन्त्री पदम गिरीको जोड। समाजलाई सकारात्मक दिशातर्फ लैजानका लागि सबैले भूमिका खेल्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। अन्तर्राष्ट्रिय समाचारमा हिंसात्मक प्रदर्शनपछि केन्या सरकारद्वारा कर वृद्धिको व्यवस्था सहितको विधेयक फिर्ता। विधेयक फिर्ताको माग गर्दै केन्यामा केही दिन यता विरोध प्रदर्शनले हिंसात्मक रूप लिँदा 22 जनाको मृत्यु। र खेल समाचारमा अफगानिस्तानलाई 9 विकेटले हराउँदै जारी आईसीसी टी20 विश्वकपमा दक्षिण अफ्रिका पहिलो पटक फाइनल प्रवेश लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक। 47.86% विद्यार्थी सफल। नन ग्रेड ल्याउने विद्यार्थीका लागि साउन 18 र 19 गते मौका परीक्षा सञ्चालन गरिने। पार्टी पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष थप्ने र केन्द्रीय कमिटी 299 सदस्यीय बनाउने नेकपा एकीकृत समाजवादीको निर्णय। पार्टी नेतृत्वमा आफ्नो दावी कायमै रहेको झलनाथ खनालको भनाई। राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन कांग्रेसद्वारा सरकारको ध्यानाकर्षण। दलहरूले आवेदन नै निकालेर राजदूत चयन गर्ने जस्ता कामले अन्तर्राष्ट्रिय जगतमा नराम्रो सन्देश जाने तर्क। हिंसात्मक प्रदर्शनपछि केन्या सरकारद्वारा कर वृद्धिको व्यवस्था सहितको विधेयक फिर्ता। प्रदर्शनको अगुवाई गरेका युवाहरूसँग अब वार्ता गर्ने राष्ट्रपति विलियमको तयारी। र दक्षिण अफ्रिका पहिलो पटक आईसीसी टी20 विश्वकपको फाइनलमा प्रवेश। सेमी फाइनल खेलमा अफगानिस्तान 9 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। बिहिबार बिहान बोर्डको बैठक बसेर एसईईको नतिजा सार्वजनिक गरिएको हो। परीक्षामा सहभागी भएका कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्। नतिजा अनुसार 186 जनाले 4 जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले परीक्षामा सहभागी भएका 4,64,785 जना मध्ये 47.86% विद्यार्थी अर्थात् 2,42,313 जना उत्तीर्ण भएको जानकारी दिनुभयो। उत्तीर्ण भएका मध्ये 186 जनाले 4 जीपीए ल्याएका छन्। परीक्षामा सहभागी भएका मध्ये 52.14% परीक्षार्थीले नन ग्रेड एनजी ल्याएका छन्। उनीहरूले पुनः ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ। अध्यक्ष शर्माले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको जानकारी दिनुभयो।
भएको एसईईको नतिजा आज प्रकाशन भएको छ र यसरी नतिजा प्रकाशन हुँदा खास गरी विशेष गरी चाहिँ हामीले यो नतिजालाई प्रदेशगत रूपमा र केन्द्रगत रूपमा, मतलब नेपालभरिको नतिजा र प्रदेशगत रूपको नतिजालाई चाहिँ हामीले यहाँ प्रकाशित गर्ने प्रयास गरेका छौँ। र यो सन्दर्भमा आजको नतिजामा विशेष गरी जम्माजम्मी रेगुलरतर्फ 4,64,785 विद्यार्थीहरू सम्मिलित भई अथवा त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जिपिए 1.60बाट 2 सम्म ल्याउने 6 जना, जिपिए 2देखि 2.40 ल्याउने 2,950 जना, जिपिए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जिपिए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जिपिए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जिपिए 3.60बाट 4सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जिपिए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। र यसबाट हेर्दाखेरि प्रदेश वाइज हामीले हेर्दाखेरि खास गरी यो टोटल जिपिए ल्याउने प्रदेश वाइजमा चाहिँ टोटल विद्यार्थी सङ्ख्या मेल मतलब टोटल भनौँ 75,988 चाहिँ एक नम्बर प्रदेश, यसको अर्थ कोशी प्रदेश, अनि मध्य प्रदेशमा 79,592 जना र त्यसपछि चाहिँ बागमती प्रदेशमा 99,872 जना र गण्डकीमा चाहिँ 40,526 जना र अनि त्यस लुम्बिनीमा 80,327, कर्णालीमा चाहिँ 35,034 र त्यसपछि सुदूरपश्चिममा 53,446 जना गरी ग्रेन्ड टोटल 4,64,750 जना विद्यार्थीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस अर्थमा अब खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन्।
यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क नल्याउनेलाई एनजी उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले दुई विषयसम्म नन ग्रेड ल्याउने विद्यार्थीका लागि साउन 18 र 19 गते मौका परीक्षा सञ्चालन गरिने जनाएको छ। बोर्डका अधिकारीका अनुसार नन ग्रेड ल्याउने मध्ये दुई विषयसम्म अनुत्तीर्ण हुनेमा 1,15,834 जना छन्।
नेकपा एकीकृत समाजवादीले आगामी महाधिवेशनबाट केन्द्रीय कमिटिको संख्या 299 सदस्यीय बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको पार्टी पदाधिकारी बैठकले केन्द्रीय कमिटिको संख्या 199बाट बढाउँदै 299 सदस्यीय बनाउने निर्णय गरेको हो। केन्द्रीय पदाधिकारीको संख्या 21 जना हुने र सम्मानित नेताको पद कायमै राख्दै वरिष्ठ उपाध्यक्ष पद सिर्जना गर्ने निर्णय बैठकले गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय उपाध्यक्षमा एक महिलाको सिट सुरक्षित रहने उहाँले बताउनुभयो। प्रवक्ता खतिवड़ाले महाधिवेशनमा सर्वसम्मत नेतृत्वका लागि पहल गर्ने र त्यसका लागि कुनै पदले महत्वपूर्ण सहायता पुर्याए त्यसतर्फ पनि जान सक्ने उहाँले उल्लेख गर्नुभयो। सबै पहल गर्दा पनि निर्वाचनमा जानुपर्ने अवस्था आए त्यसका लागि तयार रहेको उहाँको भनाइ छ। पार्टी सचिवालय बैठकले महाधिवेशनमा केही कम्युनिस्ट विशिष्ट नेताहरूलाई सम्मान गर्ने निर्णय भएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो।
आज हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 89औं बैठक बस्यो। बैठकले महाधिवेशनका सन्दर्भमा आवश्यकीय व्यवस्थापकीय विषयहरूमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। ती निर्णयहरू म तपाईहरूलाई अहिले संक्षिप्त रूपमा प्रेषित गर्न चाहन्छु। पर्सि 15 गतेका दिन हामी पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। पार्टीका अरू बृहत विवरणहरू जे जे छन् हामी त्यो बेला प्रस्तुत गर्नेछौँ। आज केही महत्त्वपूर्ण कुराहरू म तपाईहरूलाई जानकारी गराउँछु। हाम्रो निर्णय हो यो। हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या 299 जनाको हुनेछ। पहिले 199 हामीले केन्द्रीय परिषदबाट पारित गरेका थियौँ। महाधिवेशनको हलबाट अनुमोदन हुने गरी हामीले 299 को प्रस्तावित गरेका छौँ। हाम्रो केन्द्रीय पदाधिकारीको सङ्ख्या 21 जनाको हुनेछ। सम्मानित नेताको पद कायम गरिनेछ। वरिष्ठ उपाध्यक्षको पद सिर्जना, एउटा पद वरिष्ठ उपाध्यक्षको पद सिर्जना गरिनेछ। केन्द्रीय उपाध्यक्षमा एउटा महिलाको सिट सुरक्षित गरिनेछ। यसैगरी केन्द्रीय प्रतिनिधिहरूलाई अहिले महाधिवेशन प्रतिनिधिहरू 5% मनोनित गर्ने हाम्रो व्यवस्था थियो, त्यो मनोनित नगर्ने भन्ने निर्णय गरिएको छ। वरिष्ठ नेता आवश्यकता अनुसार वरिष्ठ नेताको पद सिर्जना गर्न सकिने निर्णय गरिएको छ र महाधिवेशनमा केही विशिष्ट कम्युनिस्ट नेताहरूलाई सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ। पदाधिकारीमा पनि समावेशीकरणको योजनाका आधारमा समावेशीकृत पदाधिकारीको व्यवस्था गर्न विशेष जोड दिएर योजना बनाइनेछ। यी हाम्रा निर्वाचनसँग जोडिएका, व्यवस्थापनसँग जोडिएका केही महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेको छु। हाम्रा आम नागरिकहरूले जानकारी हुने गरी सुसूचित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आवश्यकता अनुसार धेरै कुरा गर्दै जानुपर्छ। हाम्रो पार्टीको सर्वसम्मत नेतृत्व चयन गर्ने मूलभूत प्राथमिकताकै विषय हो। त्यसका लागि कुनै पदले महत्त्वपूर्ण ढङ्गले सहायता पुर्यायो भने त्यो पनि हामीले गर्नै पर्छ। यदि यी सबै व्यवस्थापन गर्दा पनि भएन, निर्वाचनमा जाने भन्ने भयो भने सहमति त सहमतिमै हुन्छ, निर्वाचन नगर्ने सहमति हुन्छ कि गर्ने सहमति हुन्छ, फरक यति मात्रै।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय महाधिवेशन असार 16 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ।
नेपाली कंग्रेसका नेता एनपी साउदले राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा साउदले राजनीतिक भागबण्डाका आधारमा राजदूत नियुक्त गर्ने र दलहरूले आवेदन नै निकाल्ने जस्ता कामले राजदूत नियुक्तिमा प्रश्न उठ्ने भन्दै राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले कुनै जानकारी नदिई राजदूत फिर्ता बोलाउनुले कूटनीतिक र अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वसनीयता घटेको उहाँले बताउनुभयो। उहाँले राजदूत फिर्ताको निर्णय फिर्ता लिन माग समेत गर्नुभयो। त्यस्तै उहाँले बीआरआईमा अनुदानलाई स्वीकार गर्नुपर्ने भन्दै बजारको सुनिश्चितता नभएसम्म ठूला परियोजनाहरूलाई ऋणका आधारमा अघि बढाउन नहुने धारणा राख्नुभयो।
परराष्ट्र मन्त्रालय समेत सम्हाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले हाउसमा बोल्दाखेरि उहाँले चाहिँ राजनैतिक नियुक्ति भएका कारणले फिर्ता बोलाउनु भएको हो भन्नुभएको छ। तर वास्तवमा प्रशासनबाट कर्मचारीहरूबाट जाने राजदूतहरू र विभिन्न पेसाहरू, चाहे ती प्राध्यापक हुन्, योजनाविद हुन् या कूटनीतिज्ञहरू हुन्, तिनीहरूबाट छनौट भएका राजदूतहरूलाई के कारणले फिर्ता बोलाइँदैछ भन्ने कुराको जानकारीसम्म नदिएर जसरी फिर्ता बोलाइएको छ, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा, कूटनैतिक क्षेत्रमा नेपालको विश्वसनीयता घटेको छ। फिर्ता बोलाइएका कूटनीतिज्ञहरूले त्यो रिक्तता चारैतिर छाइराखेको बेलामा राजनैतिक दलहरूले, सत्ता गठबन्धनका दलहरूले भागबन्डा गरेर राजदूत नियुक्ति गर्ने काम गरेका छन्। यसरी नियुक्ति गर्दाखेरि केही नियुक्त गरेका राजदूतहरूले यो हाम्रो नैतिकताले त्यो जिम्मेवारीमा बस्न मिल्दैन, त्यसकारण एउटा मापदण्ड विहीन किसिमको र स्वीकृतिविहीन किसिमको ठाउँमा हामीबाट स्वीकृति नलिकन हामीले बस्न मिल्दैन भनेर पद परित्याग गरेको अवस्था पनि छ। केही नियुक्त भएका मान्छेहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि सार्वजनिक डोमेनमा लगातार चर्चा चलिरहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, केही राजनैतिक दलहरूले सरकारले नियुक्ति गर्नुपर्ने यस्तो गम्भीर विषयलाई एनजिओमा मान्छे छनौटको विषय वस्तु जस्तो बनाएर सूचना र विज्ञापन निकालेर सार्वजनिक रूपमा राजदूत चयन गर्दैछन् दलहरूले विज्ञापन निकालेर। यसले नेपालको कूटनैतिक अस्मिता, मर्यादा र विश्वमा हाम्रो प्रतिष्ठामाथि आँच पुगेको छ। त्यसकारण सरकारले आफ्नो निर्णयलाई सच्याउनुपर्छ, फिर्ता लिनुपर्छ र नेपालको कूटनैतिक क्षमता र विश्वसनीयतातिर सित खेल्ने काम गर्नुहुन्न म यो आग्रह गर्न चाहन्छु, यो सरकारसँग म माग गर्न चाहन्छु। बीआरआईको सम्बन्धमा स्पष्ट रूपमा ग्रान्टलाई, अनुदानलाई जसरी अरू देशहरूसँग हामीले उच्च महत्त्व दिएका छौँ, यसलाई पनि चाहिँ ग्रान्टलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म ऋणको कुरा हो, ऋण लिनुपर्ने कुराका आफ्ना प्राथमिकताहरू हुन्छन्, योजना पोटेन्सियल हुनुपर्छ, अर्थको प्रबन्ध हुनुपर्छ र बजारको सुनिश्चितता पनि हुनुपर्छ। जबसम्म बजारको सुनिश्चितता हुँदैन। ठुला परियोजनाहरू लोनका भरमा हामीले अगाडि बढाउन खोज्यौँ भने भोलिको दिनमा गलपासो बन्ने जोखिम पनि त्यत्तिकै ज्यादा हुन्छ। भन्न त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि वास्तवमा एडिबी, वर्ल्ड ब्याङ्ककै ब्याजदरमा मात्रै हामी लोन लिन्छौँ भन्नुभएको छ, तर नेगोसिएसन त्यो बाटोमा अगाडि बढिराखेको छ कि छैन त्यस सम्बन्धमा पनि
मान्य सदस्य, यहाँको समय सकियो।
हाउसलाई एक मिनटमै सिद्ध्याउँछु सभामुख महोदय। हाउसलाई विश्वासमा लिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। यसको बारेमा राष्ट्रिय सहमति भइसकेपछि कुरा अगाडि बढाउँदा उपयुक्त हुन्छ। म सरकारलाई यो सल्लाह सुझाव दिन चाहन्छु र सरकार बाटो नबिराओस् यो आग्रह गर्न चाहन्छु।
उहाँले एडिबी वर्ल्ड बैंककै ब्याजदरमा ऋण लिने विषयमा प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुपर्ने र राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले दुध बेचेर जीविकोपार्जन गर्ने किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारको ध्यानाकर्षण गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बास्कोटाले सरकार पटक पटक परिवर्तन हुँदा पनि वर्षौंदेखिको दुग्ध किसानको समस्या समाधान नभएको भन्दै उनीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। किसानहरूको 5 अर्बभन्दा बढी रुपैयाँ भुक्तानी बाँकी रहेको अवस्थामा किसानलाई रुवाएर सरकार हाँसेर बस्न नमिल्ने उहाँले बताउनुभयो। दुध किसानका बारेमा प्रधानमन्त्रीले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। बास्कोटाले बाहिरबाट धुलो दुध ल्याएर स्वदेशी किसानलाई मर्कामा पार्ने काम भएको भन्दै आपत्ति जनाउनुभयो।
यो आवाज यो संसदमा पुरानो होइन, वर्षौंदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्युँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना वरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन? जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन। उसले दुध नकिन्दा पनि सुख पाउँछ। हामीले यही सदनमा बारम्बार उठायौँ, भूकम्पभन्दा पनि ठुलो करिब करिब त्यसको समकक्षको डिजास्टरका रूपमा हामीले लम्पी स्किनलाई लियौँ। अरब खर्बौँको क्षति भयो भन्यौँ। किसानहरूले बिमाको रकम पाएनन्, गाई वस्तुको मूल्य पाएनन्, त्यसको पीडा सहँदै किसानहरू बसिरहे, तर अहिलेसम्म मूल्य पाइएन। एउटै वडामा 6 करोडभन्दा बढी समेत पैसा तिर्न बाँकी छ। यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले। तर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रलाई पनि, ऊ चाहिँ मुनाफा मात्रै गर्ने कि व्यापार मात्रै गर्ने कि आयात मात्रै गर्ने कि कर छुटका प्रस्ताव मात्रै पेश गर्ने कि उसले उद्यमशीलतालाई पनि लगानी गर्ने, धुलो दुध बाहिरबाट लिएर आउने, ताजा दुध पनि दुग्धजन्य पदार्थ पनि बाहिरबाट लिएर आउने नीति के हो? जब हाम्रो देशमा पुग्दछ भने संरक्षणको कुनै कुरा हुन्छ कि हुँदैन? डब्लुटिओले छेक्छ कि छेक्दैन? अरू कानुनहरूले छेक्छ कि छेक्दैन? यतातिर कुनै पनि ध्यान छैन। दुग्ध विकास संस्थानमा 1152 मेट्रिक टन धुलो दुध, 850 मेट्रिक टन मखन, त्यो झन्डै 1 अर्ब 45 करोड रुपियाँभन्दा बढीको ब्लकमा बसेको छ। किसानलाई तिर्न बाँकी त्यो छ। सरकार अनुदान पनि नदिने, दुग्ध विकास संस्थान सुधार्न पनि नचाहने। 24,60,000 लिटर मासिक दुध खरिद हुन्छ।
त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले एसईको परीक्षा फलका आधारमा शिक्षण संस्थाहरूलाई हार र जितका रूपमा नभई शिक्षण सिकाइका रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। शिक्षाको गुणस्तर सुधारमा ध्यान दिई शिक्षालाई उत्पादन र बजारसँग जोड्न उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
एसईई मापन हो, तर फेरि पनि शिक्षण संस्थाहरूमा खुसी र निराशको रूपमा अथवा हारजितको रूपमा शिक्षण संस्थाहरूमा ती युवाहरूलाई लैजाने कुरा सही हुँदैन। मापनको हिसाबले हामी सही मानौँला, तर फेरि पनि प्रोत्साहन गर्ने कुरा, आवश्यकतापूर्वक शिक्षण सिकाइमा अपुग भएका कुराहरू, भौतिक पूर्वाधारमा अपुग भएको कुरा, दरबन्दीमा अपुग भएको कुरा, शिक्षण सामग्रीहरूमा अपुग भएको कुरा र अरू कतिपय राज्यले अपनाउनु पर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिएर त्यो उमेरका विद्यार्थीहरूलाई निकै सक्रियतापूर्वक चाहिँ शिक्षण सिकाइमा जागरुकतापूर्वक सिकाउने कुरामा सम्माननीय सभामुख महोदय, नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् र 11-12 कक्षा पढिसकेपछि उच्च शिक्षामा जाने बेलामा नेपालका विश्वविद्यालयहरूले यो विद्यालय शिक्षाबाट गएका विद्यार्थीहरूलाई अपिलिङ गरेर नेपालमा नै हामीले यी विषयहरू यो रूपमा हामी पढाउन सक्छौँ भनेर आशा जगाउने, नेपालमा नै योग्य बनाउन सक्छौँ भनेर आशा जगाउने, नेपालमा नै नेपालमा जन्मिएका छोराछोरीहरूलाई चाहेको शिक्षा हामी दिन सक्छौँ भन्ने कुराको हाम्रा विश्वविद्यालयहरूले कतिपय कार्यप्रणालीमा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। यसको निम्ति पनि सम्बन्धित निकायलाई सम्माननीय सभामुख महोदय मार्फत शिक्षामा आशा जागृत गर्नुको निम्ति निर्देशन दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै पढ्ने र घोक्ने मात्रै होइन, पढाइलाई सिप र रोजगारसँग जोड्ने, उत्पादनसँग जोड्ने र बजारसँग जोड्ने प्रणालीको पनि अगाडि बढाइयोस् भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र पनि यो एसईई शिक्षासित सम्बन्धित परीक्षामा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको थप सफलताको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
उहाँले उच्च शिक्षा तहमा जाने विद्यार्थीहरूलाई नेपालमा नै पठन पाठन हुने शिक्षाको जानकारी गराउने र स्वदेशमा नै आशा जगाउने गरी काम गर्नुपर्ने जिकिर गर्नुभयो। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हेतबहादुर तामाङले उक्त विधेयक पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। त्यसअघि विधेयकमाथिको छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै मन्त्री तामाङले राज्यलाई कुनै थप आर्थिक भार नपर्ने गरी पुरानो अभिलेखको संरक्षण एवं नयाँ प्रविधिबाट डिजिटलाइजेसन गरिने बताउनुभयो। उहाँले तिनै तहको सरकारमा सरकारको सार्वजनिक रेकर्ड व्यवस्थापनलाई एकरूपता कायम गरी समय अनुकूल बनाउनका लागि पनि विधेयक ल्याइएको उल्लेख गर्नुभयो।
हाल विद्यमान अभिलेखहरूको संरक्षण सम्बन्धमा समसामयिक र प्राविधिक विषयहरूमा सुधार गर्नको लागि अभिलेखको परिभाषालाई समय सापेक्ष रूपमा सम्बोधन, जस्तै कम्प्युटर, क्यासेट लगायत डिजिटल वा विद्युतीय रेकर्ड संरक्षण कार्यालय लगायतका शब्दहरूलाई परिभाषित गर्नुपर्ने र यो विधेयक सम्बन्धी ऐनलाई संशोधन गर्दा नेपाल सरकारलाई कुनै पनि आर्थिक दायित्व थप नहुने बेहोरा पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकारका विभिन्न निकायबाट रेकर्ड प्राप्त, व्यवस्थापन तथा संरक्षण गर्न समन्वय र सहकार्य गर्नुपर्ने भएकोले नेपाल सरकारको सार्वजनिक रेकर्ड र अभिलेख व्यवस्थापन कार्यलाई थप प्रभावकारी र चुस्त बनाउनु पर्ने भएकोले सङ्घीय शासन संरचना एवं प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको सरकारमा सरकारको सार्वजनिक रेकर्ड व्यवस्थापन कार्यलाई एकरूपता, प्रभावकारी र व्यवस्थित बनाउन अत्यन्त आवश्यक भएकोले नेपाल सरकारको सार्वजनिक रेकर्ड व्यवस्थापनको लागि कानुनी रूपमा स्थापित र विशेषज्ञीय सेवा प्रदान गर्ने निकायको रूपमा राष्ट्रिय अभिलेखालयलाई विकास गर्नुपर्ने भएकोले स्थानीय र प्रादेशिक सहित सङ्घीय सरकारका रेकर्डहरूलाई राष्ट्रिय अभिलेखालयमा पठाउने प्रावधानलाई अनिवार्य बाध्यकारी रूपमा कार्यान्वयनमा ल्याउन आवश्यक भएकोले अभिलेख संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल सजाय सम्बन्धी व्यवस्थामा संशोधन हुनुपर्ने र त्यही अनुरूपको ऐन बनाउनु पर्ने भएकोले विद्युतीय रेकर्ड व्यवस्थापन सम्बन्धी कार्यहरू गर्न छुट्टै ऐन नभएकोले रेकर्ड सिर्जना भएको निकायबाट नै सार्वजनिक रेकर्ड तथा अभिलेखलाई व्यवस्थित र वैज्ञानिक तवरले संरक्षण र व्यवस्थापन गर्न आवश्यक भएकोले यो अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न पेश भएको हो।
प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार बोलाइएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 चितवनमा मनाइने भएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मूल समारोह समितिले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका साथ आगामी असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्रीको उपस्थितिमा धान दिवस मनाइने जानकारी दिएको हो। त्यसअघि असार 14 गते नार्क परिसर खुमलटारमा धान विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँले जलवायु परिवर्तनका कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिहरूको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिहरूको प्रचार प्रसार गरी सम्बद्ध पक्षलाई जागरुक बनाई धान उत्पादन बढाउनु पर्ने सन्देश यस वर्षको नाराले दिएको धारणा राख्नुभयो। घिमिरेले अहिलेसम्म देशभर औसत कुल 9.8% क्षेत्रफलमा रोपाई भएको बताउनुभयो।
राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 को जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने चाहिँ मूल नारा रहेको छ। यही नारामा आधारित रहेर हामीले चाहिँ यो 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउन गइरहेका छौँ। प्रमुख खाद्यान्न बाली धान हाम्रो खाद्य सुरक्षाको प्रमुख आधार हो। हाम्रो सन्दर्भमा धानले आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक महत्त्व राख्दछ। यसर्थ धान एउटा बाली मात्र नभई औसत नेपालीको जीवन पद्धति पनि बनेको छ। धानमा अन्तर्निहित यिनै विविध महत्त्वलाई दृष्टिगत गरी यसको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने हेतुले विक्रम सम्वत 2061 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष आषाढ 15 गते हामीले राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने गर्दै आएका छौँ। यसै सन्दर्भमा यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 विभिन्न कार्यक्रमहरू समावेश गरेर मनाउन लागि छ। जलवायु परिवर्तनको कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिहरूको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिहरूको प्रचार प्रसार गरी तिनको अवलम्बन गर्न कृषक र अन्य सम्बद्ध पक्षहरूलाई सचेत र जागरुक बनाई धान उत्पादन एवं उत्पादकत्व वृद्धि बढाउनु पर्ने सन्देश यस वर्षको नाराले दिएको छ। यस वर्षको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको उपलक्ष्यमा आषाढ 14मा नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ परिसरमा खुमलटारमा राष्ट्रिय योजना आयोगका कृषि हेर्ने माननीय सदस्यज्यूको प्रमुख आतिथ्यतामा इरी अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान र बङ्गलादेश धान अनुसन्धान प्रतिष्ठानका प्रतिनिधिहरूसहित हामीले अन्य सरोकारवालाहरूलाई सहभागिता गराई धान विशेष अन्तर्क्रिया कार्यक्रम हामीले राइस सिम्पोसियम पनि भनेका छौँ, त्यो सञ्चालन गर्न हुने चाहिँ तय गरिएको छ भने आषाढ 15 गते चितवनमा चाहिँ चितवनको बछौलीमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा रोपाई मूल समारोह गरी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइने कार्यक्रम रहेको छ। यस वर्ष चाहिँ हाम्रो अहिलेसम्मको अवस्था चाहिँ हिजो 12 गते बेलुकासम्मको चाहिँ अवस्था चाहिँ हाम्रो कोशी प्रदेशको 5.6% रोपाइँ भएको छ। अहिले गत वर्ष यही समयमा चाहिँ असार 10 गतेको चाहिँ आँकडा हेर्दाखेरि 6.5% चाहिँ रोपाइँ भएको थियो। अहिले चाहिँ मध्य प्रदेशमा 2.9% चाहिँ रोपाइँ भएको छ। गत वर्ष चाहिँ यही समयमा चाहिँ 2.9 नै भएको थियो, बराबर छ। बागमती प्रदेशमा चाहिँ यस वर्ष चाहिँ 18.3% रोपाइँ भएको छ भनेदेखि गत वर्ष चाहिँ यतिखेर चाहिँ जम्मा 5% मात्रै रोपाइँ भएको थियो। यस्तै गरेर गण्डकी प्रदेशमा अहिले 8.3% चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष यही समयमा चाहिँ 6.9% मात्रै रोपाइँ भएको थियो।
लुम्बिनी प्रदेशमा चाहिँ अहिले 8.8 चाहिँ प्रतिशत चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष अलिकति बढी 10.9% चाहिँ रोपाइँ भएको थियो। सुदूरपश्चिम प्रदेशमा यतिखेर चाहिँ 25% रोपाइँ भइसकेको छ भनेदेखि गत वर्ष 22.6% मात्रै थियो यतिखेर। यसरी हेर्दाखेरि देशको चाहिँ अवस्थालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट चाहिँ लिएर औसतमा हेर्दाखेरि चाहिँ कुल अहिले चाहिँ 9.8% चाहिँ रोपाइँ भएको छ आजको दिनसम्म भनेदेखि गत वर्ष 10 गते, अस्ति 10 गतेसम्मको चाहिँ आँकडा चाहिँ के थियो भन्दाखेरि 8.7% चाहिँ थियो। त्यसो हुँदाखेरि अहिले अलिकति मात्रै थोरैले चाहिँ यो वर्ष चाहिँ धान रोपाइँको चाहिँ रफ्तार अलिकति छिटो चाहिँ अगाडि बढेको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। कतै अगाडि छ, कतै पछाडि छ। अब यो मौसम र चाहिँ सिँचाइको चाहिँ उपलब्धतासँग चाहिँ प्रत्यक्ष सम्बन्धित छ, यहाँहरूले बुझ्नु भएको छ।
उहाँले देशभर करिब 14 लाख हेक्टेयर क्षेत्रफलमा धान रोपाई हुँदै आएको जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्षको रूपमा आफ्नो दावी कायमै रहेको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा अध्यक्षको दावेदारी छाड्नु भएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले आफ्नो दावी कायमै रहेको बताउनु भएको हो। उहाँले सहमतिका साथ नेतृत्व चयनका लागि आफूले पार्टीका नेताहरूसँग छलफल गरिरहेको जिकिर गर्नुभयो। पार्टी नेतृत्वका लागि आफ्नो नाममा सहमति नहुने कुनै कारण नरहेको उहाँले बताउनुभयो।
हजुरले अध्यक्षबाट ब्याक हुनुभएको भन्ने छ।
होइन होइन, बेकारको कुरा गर्नु। एकदम जारी छ, जारी जारी जारी
समर्थन गर्नुभएको हो हजुरले घनश्याम कमरेडलाई?
जारी छ, जारी। हजुर होइन, सब एकताबद्ध भएर सहमति साथ जाने भने, सहमति साथ जाने भनेपछि त्यही ढङ्गले जानुपर्छ कि अरू ढङ्गले होइन।
तपाईँको नाममा सहमति हुन्छ?
किन हुनु नहुनु पर्ने केही कारण छ?
सम्भावना?
नेकपा एकीकृत समाजवादीको महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वको विषयमा विभिन्न नेताहरूको नाममा चर्चा हुँदै आएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पुस्तकालय दर्ता र व्यवस्थापनका लागि आवश्यक ऐन कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा सार्वजनिक तथा सामुदायिक पुस्तकालयहरूको प्रथम बागमती प्रदेश सम्मेलन उद्घाटन गर्दै पुस्तकालय एनजीओ सरह दर्ता गरेर सञ्चालन गर्नुपर्ने अवस्था रहेको भन्दै आवश्यक ऐन कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले ऐन कानून निर्माणका लागि आवश्यक सुझाव आए आफूले कानून बनाउन पहल गर्ने जिकिर समेत गर्नुभयो। पुस्तकालय जानुपर्ने बाध्यता अहिलेको अवस्थामा कम भइरहेको अवस्थामा पुस्तकालयको आवश्यकता र औचित्य बढ्ने गरी यसलाई व्यवस्थित गर्नुपर्ने उहाँले बताउनुभयो।
आदिकालदेखिका जे जति हामीसँग उपलब्ध भएका, चाहे संस्कृतिका कुराहरू होलान्, चाहे इतिहासका कुराहरू होलान्, चाहे अन्य विभिन्न सभा पक्षका डकुमेन्टहरू होलान्, यी सबै विषयलाई पुस्तकालयभित्र चाहिँ सङ्ग्रह गर्ने, त्यसलाई पठनीय बनाउने, त्यसलाई पढ्नका निम्ति उपयुक्त किसिमको चाहिँ वातावरण निर्माण गर्दै लिएर जाने, त्यो अनुसार पूर्वाधारहरू बनाउँदै लिएर जाने काममा लाग्नुपर्छ। त्यसो गर्न सकियो भने एउटा आकर्षणको थलो बन्न सक्छ। त्यस कारणले कहिले कहिले के देख्छु भने अब पुस्तकालय गयो, पुस्तकहरू छ, तर त्यहाँभित्र हामीले कम्तीमा पनि कहिले कहिले विभिन्न अन्तर्क्रिया गर्ने, त्यहीँभित्र पुस्तकालयमा नियमित पढ्ने साथीहरू पुस्तकहरू राम्रोसँग अध्ययन गर्ने त्यस्ता व्यक्तित्वहरूलाई राखेर विभिन्न विषयहरूमा चाहिँ छलफल गर्ने, प्रवचन गर्ने, अन्तर्क्रिया गर्ने, यस्तो पनि हामी गर्नुपर्छ। कतिपय राष्ट्रिय मुद्दाहरू हुन्छन्, कहिले संस्कृतिका मुद्दाहरू होलान्, कहिले राजनीतिका मुद्दा होलान्, कहिले विकासको एजेन्डाहरू होलान्, कहिले के होलान्, यस्ता विभिन्न विषयहरूमा विभिन्न पक्षहरूमा त्यस्ता पुस्तकालयमा बसेर विभिन्न कोणबाट छलफलहरू, बहसहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने र ब्रेन स्टर्मिङ गर्ने यस्तो इन्भाइरोमेन्ट पनि पुस्तकालयमा तयार गर्दै जानुपर्छ। अलि समय सापेक्ष यसलाई बनाउँदै लान सक्यो भने बल्ल यसको औचित्य पुष्टि हुन्छ। होइन भने निश्चित रूपमा हिजो केही मान्छेको सामग्री हुँदैन थियो, पुस्तकालयमा गएर पुस्तक किनेर, मतलब पसलमा गएर किताब किन्ने स्थिति हुँदैन थियो, पुस्तकालय ऊ जान बाध्य हुन्थ्यो, त्यहाँ नगए उसले पढ्न पाउँदैन थियो। तर आज त्यस्तो अवस्था होइन। अहिले चाहिँ एउटा डाटा चाहिँ लिइसक्यो, 100-150 डाटा लियो भनेदेखि धेरै मेटेरियल मोबाइलमा हेर्न पाउँछ। अनि उसले के ठान्छ भन्दाखेरि चाहिँ अनि पुस्तकालयको उसले टटकारो आवश्यकता महसुस नगर्न सक्छ। तर त्यो कुराका निम्ति अघि मैले भनेको कुराहरूलाई अलि बढी ध्यान दियो भनेदेखि निश्चित रूपमा त्यसको अझै धेरै महत्त्व बढेर जान सक्छ। यसतर्फ हामी सबैले ध्यान दिनुपर्छ। र ऐन कानुनको सन्दर्भमा मलाई माफी पनि चाहन्छु। निश्चित रूपमा मलाई हिजो साथीहरूले, राजेन्द्र सरले पनि भन्नुभयो, सन्तोष रावलले पनि भन्नुभएको छ, यससँग सम्बन्धित अहिले पनि पुस्तकालयहरू एउटा एनजिओ सरह दर्ता भएर काम गर्नु परेको छ, होइन? पुस्तकालय सम्बन्धी ऐन छैन, होइन? अब यो विभिन्न नियमावली निर्देशिकाबाट सञ्चालित छ भन्नुभयो। त्यसले गर्दा एउटा पुस्तकालयको एउटा स्ट्यान्डर्ड नर्म्स पनि हामीले डेभलप गर्न सकेनौँ।
होइन? त्यस कारणले जस्तोलाई पनि पुस्तकालय भन्दैन, जस्तालाई पनि पुस्तक भन्दैन। म त पुस्तकालय मात्रै होइन, पुस्तक पनि निश्चित ठाउँबाट त्यसको रेकमेन्ड गर्नुपर्छ, त्यसको भेरिफाई हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँको प्रमाणीकरण गर्नुपर्छ। जस्तो पायो त्यस्तै लेख्यो, किताब भनेर बजारमा दियो, त्यसले 20 मन्द 20 फिजाइराखेको हुन्छ। ती सबै पुस्तकहरू पुस्तक मान्न सकिँदैनन्, त्यससँग सम्बन्धित पनि ऐनहरू बन्नुपर्छ कि जस्तो म ठान्छु। त्यस कारणले गर्दा यी सबै पक्षमा विभिन्न तपाईँहरूले छलफल गर्नुहोस्। गरिसकेपछि एउटा निष्कर्षका साथ म त भन्छु यो शिक्षा मन्त्रालयले यसको ड्राफ्ट तयार गर्ने काम शिक्षा मन्त्रालयको हो, त्यसमा चाहिँ अब केही इनपुटहरू दिने काम चाहिँ कानुन मन्त्रालयको हुन्छ, सहमति दिनुपर्छ, त्यो काम म गर्छु। त्यति मात्रै होइन, एउटा लिडिङ मन्त्रालय, कानुन निर्माणमा लिडिङ मन्त्रालय भएको नाताले प्रोएक्टिभ रोलमा मैले कहाँ के गर्नुपर्छ म गर्छु।
उहाँले पुराना संस्कृतिका पुस्तकहरूलाई पुस्तकालयमा राखेर जानकारी प्राप्त गर्ने ठाउँ बनाउनु पर्ने र पुस्तकालयभित्रै विभिन्न मुद्दाहरूमा बहस गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समाजलाई सकारात्मक दिशातर्फ लैजानका लागि सबैले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेपाल साहित्यिक पत्रकार संघको 18औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा शर्माले समाजमा सकारात्मक भन्दा पनि नकारात्मक प्रवृत्ति हावी भएको भन्दै समाजलाई सकारात्मक मार्ग निर्देशन गर्नका लागि सबैले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। निष्ठाको राजनीतिमा आफूहरू समाहित भए पनि अहिले राजनीतिप्रतिको नकारात्मक भाष्य हटाउन यस क्षेत्रलाई सुधार गर्नुपर्ने उहाँले बताउनुभयो। शर्माले पत्रकारिताको इतिहासको सुरुवात नै साहित्यिक पत्रकारिताबाट सुरु भएको भन्दै यस क्षेत्रको विकासका लागि मन्त्रालय गम्भीर भएको धारणा राख्नुभयो। अब साहित्यिक क्षेत्रलाई समय सापेक्ष रूपमा सूचना मैत्री बनाउनु पर्ने उहाँको भनाइ छ।
नकारात्मक पात्र र प्रवृत्तिहरू सतहमा आउने, हाबी हुने, सकारात्मक पात्र र प्रवृत्तिहरू इमान र निष्ठाको आफ्नो पेसा र व्यवसाय गर्नेहरू किन किनारामा परिरहेछन्, किन त्यस्तो भइरहेछ, यस्तो अवस्था किन सिर्जना भइरहेको छ भन्ने कुरामा पनि हाम्रो साहित्यको कलम त्यतातिर डोरिनु पर्ने हो कि जस्तो पनि मलाई लाग्न थालेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहना त गर्छौँ, कामना त गर्छौँ, नबिग्रियोस् नहोस् त भन्छौँ, तर पनि के त भने त्यसलाई मार्गदर्शन गर्ने गरेर, त्यसलाई डोर्याउने गरेर हामीले कसरी आफ्नो भूमिका निर्वाह गर्ने, जुनसुकै क्षेत्रमा सकारात्मक नकारात्मक दुवै प्रवृत्तिका मान्छेहरू छन्, त्यो सकारात्मक प्रवृत्तिका मान्छेहरूलाई कसरी एकताबद्ध गर्ने र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले कसरी ध्यान पुर्याउने होला भन्ने विषय पनि साँच्चीकै चिन्ताकै विषय अहिले बनिरहेको जस्तो मलाई लाग्छ। र हामी त्यसरी जुन आदर्श, जुन निष्ठा, जुन उसका साथ राजनीतिमा हामी समाहित भयौँ, आयौँ र आज आउँदाखेरि किन राजनीति भन्दाखेरि सबैले नाक खुम्च्याउने विषय बन्दैछ। आखिर राजनीति त देशको मूलनीति हो, यो माउनीति हो, यो मूलनीति माउनीति नसच्चिकन, यो नसुध्रिकन अरू सबै तमाम हामीले क्षेत्र सुधार्छौँ भनेर पनि त सम्भव छैन। त्यसकारण यसलाई कसरी सुधार गर्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी सबैले घोत्लिएर सोच्नुपर्ने हो कि हिजो जुन ढङ्गले समाज परिवर्तनमा तपाईँहरूले हामीलाई हात समाएर डोर्याउन सिकाउनु भयो, डोर्याएर अगाडि बढाउनु भयो, त्यसै गरेर आज साँच्चीकै मान्छेहरू जुन ढङ्गले स्खलित हुन खोज्दैछन्, जुन ढङ्गले समाज भ्रष्टीकरणमा जान खोज्दैछ, जसरी नकारात्मक तरिकाले समाज अगाडि बढ्न खोज्दैछ, त्यो समाजलाई सही ट्र्याकमा डोर्याउने जिम्मेवारी पनि फेरि पनि हाम्रो सकिएको छैन है। साहित्यिक क्षेत्रमा लाग्नुभएका साहित्यका अग्रज व्यक्तित्वहरू त तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो पुस्तालाई कसरी हामीले प्रेरित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्नुपर्छ कि भन्ने मेरो एउटा एकदमै विनम्रतापूर्वक मेरो यो आग्रह छ। पुरस्कार वितरण गर्छौँ, अरू विभिन्न क्रियाकलाप गर्छौँ, सबै क्रियाकलाप गर्ने बेलामा साहित्यिक पत्रकारहरूलाई पनि केन्द्रबिन्दुमा जुन राख्ने भन्ने जुन सुझाव गर्नुभएको छ त्यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिन्छु र आगामी दिनमा त्यो कुरालाई एउटा पुरस्कार वितरणका कुरा हुन् अथवा अनुदानका कुरा हुन् अथवा अरू के गर्न सकिन्छ ती गर्ने कुरालाई अलि विशेष ध्यान दिनेछु भन्ने कुरा पनि यहाँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिलेको युग वास्तवमै भन्ने हो भने सूचना र प्रविधिको युग र हामी साहित्यिक पत्रकारिताको क्षेत्रमा काम गरिरहेका छौँ, साहित्यको क्षेत्रमा काम गरिरहेका छौँ र यो साहित्यलाई पनि अब सूचना र प्रविधि मैत्री बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। र हिजो जसरी हामीले कोरेर कागज कलम होइन हार्ड कपीहरू बोकेर, किताबहरू बोकेर, पत्र पत्रिका बोकेर जसरी हामीले पढ्यौँ, तर आज आउँदाखेरिमा समाज वास्तवमै भन्ने हो भने सूचना र प्रविधिले धेरै अगाडि गएको छ र हामीले बोलेका कुरा, हामीले दिने सकारात्मक नकारात्मक जुनसुकै सन्देश पनि एकैछिनमा देशव्यापी मात्र नभएर विश्वव्यापी हुने स्थिति बनिराखेको छ। त्यस कारणले गर्दा यस्ता सकारात्मक सबै कुराहरूलाई र साहित्यिक पत्रकारिताले पनि सूचना र प्रविधिलाई कसरी अवलम्बन गर्ने, सूचना र प्रविधिको माध्यमबाट साहित्यिक पत्रकारिताको क्षेत्रलाई कसरी उजागर गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अलि विशेष ढङ्गले ध्यान दिन आवश्यक छ।
कार्यक्रममा विभिन्न साहित्यिक पत्रकारहरूलाई सम्मान गरिएको थियो।
चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आगामी आर्थिक वर्ष 2081-82 को लागि महानगरले विभिन्न विषयगत विज्ञहरूको राय र सुझाव अनुसार नै नीति कार्यक्रमहरू ल्याएको बताउनु भएको छ। चितवनको भरतपुरमा 15औं नगरसभाबाट पारित नीति तथा कार्यक्रमको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रम नगरसभाका सदस्यहरू, नागरिक समाज, राजनीतिक दल र विभिन्न सङ्घ संस्थाको राय, सुझाव र सहमतिका आधारमा ल्याइएको बताउनुभयो। उहाँले महानगरले 7 वर्षमा पूर्वाधारको क्षेत्रमा धेरै ठूलो फड्को मारेको बताउँदै नीति तथा कार्यक्रमले महानगरको भौतिक पूर्वाधारको साथै शिक्षा, स्वास्थ्य, कृषि लगायतको क्षेत्रलाई समेटेको बताउनुभयो। 7 वर्षको अवधिमा करिब 800 किलोमिटर सडक निर्माणका साथै अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, नारायणी नदी तटबन्ध र रिङ रोड जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा रहेको उहाँले बताउनुभयो।
विषयगत समितिहरूले तयार गरेका प्रतिवेदनहरू, त्यसमा पनि हामीले विभिन्न स्थानीय विज्ञहरू, राष्ट्रिय विज्ञहरूलाई पनि राखेर हामीले विषयगत क्षेत्रका अलग अलग छलफलहरू, अन्तर्क्रियाहरू गरेर उहाँहरूका पनि सुझावहरू लिएर हामीले नीति कार्यक्रमहरू विभिन्न विषयगत क्षेत्रका सबै विषयवस्तुहरूलाई हामीले तयार गऱ्यौँ। त्यसपछि अनि हामीले कार्यपालिका बैठकमा पनि थप छलफल गरेर त्यहाँबाट पनि हामीले निर्णय गरेर हामीले नगरसभामा त्यो हाम्रा नीति कार्यक्रम र बजेटका सन्दर्भमा नगरसभामा प्रस्ताव महानगरपालिका तर्फबाट प्रस्तावित भयो। त्यसपछि नगरसभामा पनि नगरसभा सदस्यहरूले धेरै जिज्ञासाहरू र थुप्रै सुझावहरू, महत्त्वपूर्ण सुझावहरू पनि दिनुभयो। ती सुझावहरूका आधारमा पनि त्यसलाई अझ परिष्कृत र परिमार्जन गरेर हाम्रो भरतपुर महानगरपालिकाको 15 नगर अधिवेशनबाट नीति कार्यक्रम र बजेटको बारेमा हामीले अन्तिम रूप हिजो समापनसम्म आइपुग्दाखेरि त्यसलाई दिएका छौँ। यही विषयवस्तुहरू सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महानगरपालिकाको एउटा गुरु योजना अनुसार हामी अगाडि बढ्दै गर्दाखेरि अब सडक पूर्वाधारमा हामीले झन्डै लगभग 800 किलोमिटरभन्दा बढी सडक हामीले पूर्वाधार बनाएका छौँ। अरू गौरवका आयोजनाहरू, थुप्रै गौरवका आयोजनाहरू होइन महानगरपालिका हामी देखिराखेका छौँ। जनसमुदायहरूलाई कति आपद विपद थियो बर्खाको बेलामा नारायणी तटबन्धन एउटा दिगो समाधान सङ्घीय सरकारको सहयोग र समन्वय, महानगरपालिकाको समन्वयबाट, महानगरपालिकाको एउटा इनिसिएसनबाट, सङ्घीय सरकारको सहयोगबाट यति ठुलो परियोजना अगाडि बढिराखेको छ। महानगरपालिकामा दीर्घकालीन महत्त्वका धेरै परियोजनाहरू अगाडि बढेका छन्। अब सडकमा हामीले भनिसकेका छौँ र अब कृषि जमिनमा सिँचाइको प्रबन्धका लागि हामीले कोसिस गरेका छौँ। वैकल्पिक एउटा सिँचाइको माध्यमबाट भए पनि ती चिजहरूलाई हामी डिप बोरिङहरू, सानो ट्युबवेलहरूको मार्फतबाट पनि किसानका आवश्यकतालाई, सिँचाइको मागलाई पनि समाधान गरेका छौँ। आगामी दिनमा अहिलेको नगरसभामा हामीले बाह्रै मास सिँचाइको चाहिँ व्यवस्था गर्नका लागि भनेर नारायणी सिँचाइलाई हामीले के कसरी गर्न सकिन्छ भनेर त्यसका लागि हामीले नीतिगत हिसाबले र बजेटका हिसाबले पनि र कार्यक्रमको हिसाबले पनि त्यसलाई अब आगामी हिउँदमा पानी आउने गरी त्यसलाई अगाडि बढाउने भनेर गरेका छौँ। यसरी हेर्दाखेरि अब गौरवको आयोजना अन्तर्गत रङ्गशालाका कुरा भयो, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धेरै समस्या थियो पत्रकार साथीहरू, हामी सबैलाई थाहा छ। यहाँहरूको पनि सबैको सहयोग खबरदारी र यहाँहरूको पनि खबरदारी र अरू सबै खालको सहयोग यहाँहरूको तर्फबाट पनि भयो। त्यसले गर्दाखेरि हामीलाई पनि काम गर्न एउटा हौसला मिल्यो। क्रिकेट रङ्गशाला धेरै नै समस्यामा गुज्रिएर बसेको थियो, यसका नीतिगत कुराहरू थिए, अब अरू अब टेक्निकल र प्राविधिक कुराहरू पनि थिए, धेरै समस्याहरू थिए। ती सबै समस्याका गाँठाहरूलाई फुटाएर लगभग अब बन्ने सुनिश्चित भइसकेको छ। टेन्डर पनि आह्वान भइसकेको छ। अब केही दिनभित्र सम्झौता हुँदैछ। सकेसम्म हामीले असार महिनाभित्र रङ्गशाला निर्माणको बाँकी अधुरो कामलाई निरन्तरता दिने दिशातर्फ भरतपुर महानगरपालिका अगाडि बढेको छ। स्रोतको सुनिश्चितता हामीले गरेका छौँ। सङ्घीय सरकारबाट यो वर्ष पनि झन्डै 25 करोड बजेट विनियोजन भएको छ। प्रदेश सरकारबाट पनि आउने आर्थिक वर्षका लागि 10 करोड बजेट विनियोजन भएको छ। यो वर्ष चालु वर्षमा पनि 5 करोड बागमती प्रदेशबाट छँदैछ। महानगरपालिकाले पनि किनकि तीन तहकै सरकारको तर्फबाट यो आयोजनालाई अगाडि बढाउने भनेर सङ्घीय नीतिमा पनि त्यो आएको कारणले र प्रादेशिक नीतिमा पनि भएको र महानगरपालिकाको पनि भएको तीन तहकै सरकारको एउटा मोडेल नमुना परियोजनाको रूपमा एउटा गौतम बुद्ध क्रिकेट रङ्गशाला हुन त यसलाई गौरवको एउटा नमुना एउटा जनस्तरबाट भनेर सुरुवात गरिएको थियो। जनस्तरबाट जे जति भयो त्यति भयो, त्यो त्यतिसम्म भएको पनि जनस्तरबाटै भएको। अब बाँकी काम सरकारले राज्यले जिम्मा लिने र सरकारले त्यसलाई अगाडि बढाउने एउटा चाहिँ सोचका साथ ती चिजहरू सबै समस्यालाई समाधान गरेर अगाडि बढेको छ।
त्यस्तै भरतपुर महानगरका उपप्रमुख चित्रसेन अधिकारीले आगामी आर्थिक वर्षको लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट प्रस्तुत गरेको बताउनुभयो। गत आर्थिक वर्षमा पुँजीगत खर्च 51% भएकोमा चालु आर्थिक वर्षमा 36% मात्र खर्च भएको र त्यसलाई लक्ष्यमा पुर्याउने उहाँले बताउनुभयो।
चालुतिर र 26% पुँजीगत गरी समग्रमा 51% बजेट हामीले निरन्तर लैगएका छौँ र त्यसकै आधारमा सम्पन्न गर्ने कुरामा यहाँहरूको हातमा आजको चालु अवस्थामा दायित्व र जिम्मेवारी र नगद 1 अरब 60 करोड हामीले त्यसलाई व्यवस्थापन गरी हामीले नीति तथा कार्यक्रम र बजेटमा पनि सुनिश्चित गरिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस विषयमा पछि नीति तथा नगर प्रमुखले प्रस्तुत गर्नुभएको नीतिको आधारमा टेकेर हामीले अब 81-82 को जुन नीतिमा हामीले टेकेर हामीले बजेटलाई पनि आर्थिक विनियोजित नीतिसहितको राजस्व सङ्कलनका नीतिसहित हामीले प्रक्षेपण गरेर त्यसलाई पारित गरेर यस प्रस्तावना राखेर हामीले सम्पन्न गरेका छौँ। त्यसैको आधारमा हामीले अहिले वर्तमान बजेट अहिले 81-82 को वर्तमान बजेट आबको 6 अरब 55 करोड 85 लाख 98 हजारको समग्र बजेट प्रक्षेपण गरिसकेका छौँ। आम नगर सदस्य नगरका 15 नगरका सदस्यले करतल ध्वनिका साथ एकता र सद्भावको साथ सम्पन्न र गरी अनुमोदन गरिदिनु भएको छ।
उहाँले बजेटको प्राथमिकता सहरी पूर्वाधार, भूपयोग तथा बस्ती विकास र अधुरो योजनाहरूको निरन्तरता, कृषि तथा पशु विकास कार्यक्रम, शिक्षा, स्वास्थ्य र निजी क्षेत्रसँग सहकार्य लगायत रहेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले महामन्त्रीले बुझाएको समीक्षा यात्राको प्रतिवेदनमाथि पार्टीभित्र गम्भीर छलफल हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले इलामको निर्वाचनपछि पार्टी सचिवालयले नै देशभर पार्टीको अवस्थाका बारेमा अध्ययन गर्न महामन्त्री मुकुल ढकाललाई जिम्मेवारी दिएको भन्दै महामन्त्रीको प्रतिवेदनमाथि पार्टीभित्र गम्भीर छलफल हुने र आवश्यक निष्कर्ष निकाल्ने बताउनु भएको हो। महामन्त्रीको प्रतिवेदन व्यक्तिको इच्छाले भन्दा पनि पार्टीभित्र समस्या रहे नरहेको बुझ्नका लागि तयार भएको उहाँको भनाइ छ। खनालले प्रतिवेदनको निष्कर्षका आधारमा समेत अध्ययन हुने उहाँको भनाइ छ।
अब अहिलेसम्म आएको त प्रतिवेदन नै भर्खर पार्टी हिजो बेलुका साँझ मात्रै पार्टी सभापतिलाई बुझाउनु भएको र प्रतिवेदन सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा भइसकेको छैन। स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेको छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको। अब कम्तीमा पनि त्यो प्रतिवेदनको त्यो निष्कर्षहरूमा कसरी पुग्नु भएछ स्वाभाविक रूपमा होलान् 31-32 पेजको प्रतिवेदनमा त्यो अध्ययन गरेपछि अलि बढी धारणा बनाउन सजिलो हुन्छ होला। त्यही मैले अघि भनिहालेँ, त्यो निष्कर्ष त भयो, त्यसको आधारहरू चाहिँ अलि अध्ययन गरेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो भएको भएर मेरो बुझाइ चाहिँ के भने निष्कर्ष स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्रीज्यू चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा निष्कर्षहरू आइसकेपछि, थाहा भइसकेपछि अनि बल्ल थप प्रतिक्रिया राख्न उचित हुन्छ होला। अब तुरुन्तै बस्ला भन्ने हामी आशा गरिराखेका छौँ, किनभने यो तयारी सुरुको तयारी नै सचिवालयले महामन्त्रीज्यूलाई यो प्रतिवेदनको लागि खटायो। त्यसपछि उहाँले प्रतिवेदन बुझाइसकेपछि अब पार्टी सभापतिले बुझिसकेपछि अब केही दिनमा अब यो सदन पनि चलिराखेको छ। अब त्यो हिसाबले सकेसम्म हामी चाँडै नै बस्छौँ।
यसअघि महामन्त्री ढकालले राजनीतिक, सैद्धान्तिक र संगठनात्मक क्षेत्रमा पार्टीभित्र सुधार गर्नुपर्ने लगायतका सुझाव दिँदै पार्टी सभापति रवि लामिछानेलाई समीक्षा यात्राको प्रतिवेदन बुझाउनु भएको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। 47.86% विद्यार्थी सफल। नन ग्रेड ल्याउने विद्यार्थीका लागि साउन 18 र 19 गते मौका परीक्षा सञ्चालन गरिने। पार्टी पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष थप्ने र केन्द्रीय कमिटी 299 सदस्यीय बनाउने नेकपा एकीकृत समाजवादीको निर्णय। पार्टी नेतृत्वमा आफ्नो दावी कायमै रहेको झलनाथ खनालको भनाई।
राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन कांग्रेसद्वारा सरकारको ध्यानाकर्षण। दलहरूले आवेदन नै निकालेर राजदूत चयन गर्ने जस्ता कामले अन्तर्राष्ट्रिय जगतमा नराम्रो सन्देश जाने तर्क। हिंसात्मक प्रदर्शनपछि केन्या सरकारद्वारा कर वृद्धिको व्यवस्था सहितको विधेयक फिर्ता। प्रदर्शनको अगुवाई गरेका युवाहरूसँग अब वार्ता गर्ने राष्ट्रपति विलियमको तयारी। र दक्षिण अफ्रिका पहिलो पटक आइसिसी टी20 विश्वकपको फाइनलमा प्रवेश। सेमी फाइनल खेलमा अफगानिस्तान 9 विकेटले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।